जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपालको राजनीतिमा कहिलेकाहीँ यस्ता क्षण आउँछन् जसले सरकार मात्रै परिवर्तन गर्दैन, पुरै राजनीतिक मानसिकता हल्लाइदिन्छ। 2082 फागुन 21 को प्रतिनिधि सभा निर्वाचन त्यस्तै एउटा क्षण बन्यो। बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर निर्वाचनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको परिणाम केवल संसदीय सिटको अङ्कगणित होइन, यो वर्षौंदेखि थिचिएको जनआक्रोशको राजनीतिक विस्फोट हो। दशकौंदेखि सत्तालाई आफ्नो आवश्यकता अनुसार फनफनी घुमाइरहने दलहरूले जनतालाई विकल्पहीन ठानेर राज्यलाई आफ्नो निजी सम्पत्ति जस्तो व्यवहार गरे र सिंहदरबारलाई नै स्वार्थ, संरक्षणवाद र दण्डहीनताको अखडा बनाइदिए। तर अन्तत जनताले त्यो खेल बुझिसकेका थिए। यो निर्वाचन मार्फत उनीहरूले पुरानो सत्ता संरचनामाथि निर्मम फैसला सुनाए। राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्नु सामान्य राजनीतिक उपलब्धि होइन। यो पुरानो राजनीतिक संस्कारमाथि जनताले दिएको कठोर अविश्वासको मत हो। काङ्ग्रेस, एमाले, माओवादी जस्ता दशकौंदेखि राज्य सत्ता नियन्त्रण गर्दै आएका दलहरू ऐतिहासिक रूपमा खुम्चिनुपर्ने एउटा बाध्यात्मक अवस्था अनि आकस्मिक घटना होइन। यो उनीहरूको आफ्नै अहङ्कार, असफलता र जनभावनाप्रतिको व्यवस्थाको प्रतिफल हो। जनताले स्पष्ट सन्देश दिएका छन्, पुरानो भाषण, पुरानो बहाना र पुरानो अनुहारले अब देश चल्दैन। यो चुनावको वास्तविक शक्ति युवा चेतनाको विद्रोह हो। भ्रष्टाचार, बेरोजगारी, अवसरहीनता र निरन्तर राजनीतिक अस्थिरताले थिचिएका नेपाली जनताले पहिलो पटक आफ्नो मौन असन्तोषलाई मतमा बदलिदिए। सडकमा उठेको प्रश्न, देश बनाउने को अनि देश बिगार्ने को, यो अब नारा मात्र रहेन। यो प्रश्न अब सिधै राज्य सत्ताको ढोकासम्म पुगिसकेको छ। तर यहाँ सबैभन्दा कठोर परीक्षा अब सुरु हुन्छ। इतिहासले बारम्बार देखाएको कुरा के हो भने पुराना दलहरूको पतनले मात्र देश परिवर्तन हुँदैन। परिवर्तन तब हुन्छ जब नयाँ शक्ति पुरानै रोगबाट सङ्क्रमित हुँदैन। अब रासोपा र नयाँ नेतृत्वले प्रमाणित गर्नुपर्छ कि उनीहरू केवल जनआक्रोशको लहरमा सवार भएका पात्र होइनन्, बरु नयाँ राजनीतिक संस्कारका वाहक हुन्। जनताले परिवर्तनको म्यान्डेट दिएका छन्, तर त्यो म्यान्डेट अनन्तकालका लागि होइन। यदि नयाँ सरकार पनि पुरानै रोग, अहङ्कार, अपारदर्शिता र सत्ता लिप्सामा फस्यो भने नेपाली जनताको अर्को विद्रोह अझ कठोर हुनेछ। त्यसले अहिलेको मूल प्रश्न सिधा के छ भने यो निर्वाचन वास्तवमै नयाँ नेपालको सुरुवात हो कि केवल पुरानो कथाको नयाँ अध्याय? समसामयिक राजनीति, रासोपा सरकार गठनको प्रक्रिया, निर्वाचनको परिणाम लगायतको विषयमा बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक एवं समाजशास्त्री राम गुरुङ। आउनुहोस्, सुरु गरौँ गुरुङसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीति जसरी समय गतिशील, परिवर्तनशील छ होइन, समय शक्तिशाली पनि छ भन्छन्, अहिले त्यस्तै देखिन्छ नि।
उहुँ, उहुँ,
नयाँ राजनीतिक दलहरू शक्तिशाली भएर आएका छन्।
उहुँ,
राष्ट्रिय स्वतन्त्र पार्टी त 2/3 पुर्याउन 2 सिटमा मात्रै चुक्यो होइन, 2 सिट थप पुगेको भए त 184 पुर्याउँथ्यो, अहिले 182 सिट छ।
उहुँ, उहुँ,
यो सबै जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको जनलहर देखिन्छ नि, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
उहुँ, उहुँ। होइन, राजनीतिक दलहरू नयाँ आउने जाने चलन चलिरहन्छ। त्यो लामो इतिहासलाई हेर्ने हो भने नयाँ राजनीतिक कुनै राजनीतिक दल आउनु अनि कमजोर हुनुलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। तर अहिले जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले यो ऐतिहासिक जित हासिल गरेको छ, त्यो चाहिँ भनौँ समयको कुरा पनि हो एउटा कुरा। अर्को कुरा चाहिँ समयलाई र नागरिकको मागलाई पुराना जुन राजनीतिक परिवेश थियो त्यो परिवेशले बुझ्न नसक्दाको परिणाम हो भनेको अबको अपेक्षा भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले मतदान गर्दा हामीले जुन पुराना दलहरूले हाम्रो सम्बोधन गर्न सकेन त्यो कुरा चाहिँ सम्बोधन हुन्छ अथवा हाम्रो समयअनुसार हामीले जे चाहेका हौँ त्यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याइदिन्छ भनेर त्यो राजनीतिक दलको पक्षमा त्यसरी मतदान गएको हो। तपाईँले भनेको जस्तो समयको गति र राजनैतिक दलको जुन त्यो रोलर कोस्टर हुन्छ नि, त्यसलाई भन्ने हो भने चाहिँ समयअनुसारको चाहिँ सम्बोधन गर्न सक्छ भन्ने त्यो एउटा रिफ्लेक्सन हो भनेर बुझ्छु मैले चाहिँ।
पुराना राजनीतिक दलहरू जसरी भदौ 23 अगाडि कानमा तेल हालेर बस्थे हैन, मुखमा दही जमाउँथे न्यायको पक्षमा बोल्नका लागि, समयलाई अनि गतिलाई पक्ड्न सकेन भने त उनीहरूले पनि त्यति बेला जनताको माग हैन, जनताको चाहना, जसरी भ्रष्टाचार अन्त्य सुशासन भनिएको थियो हैन, त्यसैको एउटा रिफ्लेक्सन हो भन्न सकिन्छ हैन।
कस्तो हो भने राजनीति भने चाहिँ त्यो राजनीतिक दल मात्रै होइन, त्यहाँ चाहिँ हामीले खास गरी राजनीतिक दल नेताहरूले देख्दैनन्। निर्वाचन जितेपछि जनता चाहिँ पुग्यो भन्ने ठाउँमा कुनै पनि राजनीतिक दल पुग्छन्। त्यो पुग्दै जाँदा के हुन्छ भने जनताले त हिसाब गरेर राखेका हुन्छन् नि त, होइन? भनेको जनताले पनि आफ्नै खालको चाहिँ मूल्य मान्यता बनाएको हुन्छ। राजनीतिक दलकै सबै कुरा मान्नुपर्छ भन्ने होइन नि। राजनीतिक दलले उहाँहरूको नागरिकको मूल्य मान्यता आवश्यकतालाई सुन्न नसकिसकेपछि, सुन्न नचाहेपछि वा राजनीति दलले जे जे गरेको हो त्यसले चाहिँ नपुग्ने भएपछि त जनताले वैकल्पिक बाटो
राजनीतिक दलहरूले पनि समयमै उनीहरूको आकाङ्क्षा सुनेनन्, डेलिभरी दिन सकेनन्, त्यसैको विस्फोट हैन। सिधा भन्दाखेरि
सिधा भन्दा डेलिभरी नीतिमा जे छ, कानुनमा जे छ, कार्यक्रममा जे छ, त्यो जस्ता जसरी चाहिँ जे जनतालाई नागरिकलाई जे दिनको लागि सोचेको हो त्यो कुरा तल नपुगेपछि, अहिलेको नपुगेपछि त्यो विस्फोट त हुनु स्वाभाविकै हो। विस्फोट किन भयो भन्दाखेरिमा अहिलेका नागरिकहरू आजभन्दा 20 वर्ष अगाडिको जस्तो वा आजभन्दा 40 वर्ष अगाडिको जस्तो नेताले वा आफूले जान्ने सुन्ने भनेको मान्छेले जे भनिदियो वा त्यही पत्याएर बस्न पर्ने अवस्था छैन अहिले। भनेको हामीसँग सूचनाका बहु भने थुप्रै स्रोतहरू छन्, थुप्रै माध्यमहरू छन्, त्यसबाट चाहिँ क्रस भेरिफाई गर्ने अवसरहरू छ। त्यो क्रस भेरिफाई गर्दै जाँदा नागरिकहरूलाई यस्तो अवसर छ नि अहिले कसले के बोलेको भनेर उहाँले तुरुन्तै त्यसको भेरिफाई गर्न सक्नुहुन्छ र एउटा निष्कर्षमा के पुग्न सक्नुहुन्छ भने राजनीतिक दल वा नेता वा जो कोहीले पनि मलाई चाहिँ कसरी मेरो कुरालाई कसरी लिइराखेको छ भन्नको लागि तेस्रो व्यक्ति चाहिँदैन। त्यो कारणले गर्दाखेरिमा त्यो भेरिफिकेसन गर्न लाग्न चाहिँ यो 15-20 वर्ष लाग्यो। तर फाइनली कहाँ ठाउँ पुग्यो भने नागरिकहरू चाहिँ राजनीतिक दल अहिलेसम्मको राजनीतिक दलहरूले सत्ता जसरी चला, अब राजनीतिक दल चाहिँ नागरिकको आवश्यकता अनुसार चाहिँ उनीहरू तपाईँले भने जस्तो अपडेटेड हुन सकेन।
उनीहरू अपडेटेड हुन सकेनन् क्या।
त्यो अपडेटेड हुन नसक्दा कुरा त नागरिकहरूले त आफ्नो चाहिँ त्यो अभिलेखमा त राखिराख्नु भएको थियो नि त। त्यो अभिलेखमा राखिराख्दाको त्यो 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 नतिजा कहाँ देख्यो त अहिले त्यो ल्यान्डस्लाइड जुन भिक्ट्री विजय हासिल गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यतातिर ढल्क्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर निर्वाचनमा होमियो हैन।
हो हो हो
पार्टी सभापति रवि लामिछाने 182 सिट हासिल गर्नुभयो हैन। घन्टीको पक्षमा माहौल देखियो, जताततै घन्टी।
हो हो।
कतिसम्म भने मै पनि देश दौडाको क्रममा विभिन्न क्षेत्रमा जाँदा को हो उम्मेदवार थाहा छैन हैन, कुन पार्टीकोसँग पनि सरोकार छैन, चुपचाप घन्टी छाप हैन। पहिले नै उनीहरूले भनेका थिए क्या। जनतालाई यो लेभलमा पुर्याएर गुम्साएर राख्न त पुराना दलहरू नै मुख्य जिम्मेवार देखिए हैन।
पहिलो कुरा त के बुझ्नु पर्यो भने ऋषिजी, अबको मान्छेले के हेर्दैन भने राजनीतिक दलले लिने नीति, त्यसले बोक्ने एजेन्डा र त्यसले देखाउने जुन बृहत सपना छ नि त्यो कुरालाई ध्यान दिन्छन् क्या। भनेको सिस्टम ठिक भइदियो भने पात्रले फरक पार्दैन। राजनीतिक दलले लिने नीति, ल्याउने कार्यक्रम, प्रस्तुत गर्ने बजेट होइन, ती कुराहरू सही भइदियो भने त्यहाँ त्यो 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 विशेषको नेता चाहिँ गौण हुन जान्छ। अहिलेको राजनीतिक दलमा बत्ती खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकले जसरी आफ्नो मत चाहिँ एकोहोर्याएर देखाउनु भयो, झन्डै झन्डै 60% जति मत जसरी देखाउनु भएको छ, त्यस 60 सरी 60 होइन भने जुन बहुमत देखाउनु भएको छ भने 70% नै भने 2/3 70%भन्दा बढी जुन जसरी देखाउनु भएको छ त्यसलाई देखाउनु सङ्ख्याको हिसाबले त्यसरी देखाउँछ।
झन्डै 2/3 भनौँ।
एउटा चाहिँ के हो भने होइन, हामीलाई पात्रभन्दा हामीलाई सिस्टम चाहिँ महत्त्वपूर्ण हो। सिस्टम ठिक भइदियो भने पात्रले त्यत्रो विधि असर पार्न सक्दैन। हाम्रो यहाँ त पात्र बलियो, सिस्टम कमजोर भएर चाहिँ यो अहिलेको जुन जेनजी विद्रोहदेखि आज निर्वाचनसम्म आइपुगेर तपाईँ र म के कुरा गर्दैछौँ भने यो बहुमत आयो, नीति र नियत ठिक हुनु भनेको नीति, नियत र प्रणाली ठिक भइदियो भने हुन्छ भन्ने विश्वास हो।
नीति र नियत नै ठिक हुनु पर्यो। अझ भन्दाखेरि
तपाईँले भने जस्तो के भने उम्मेदवार चिनेको छैन, घन्टीको पक्षमा मतदान गर्यो वा चुपचाप घन्टी छाप, चुपचाप चाहिँ किन भन्न खोजेको भन्ने न्यारेटिभ बन्यो होला भन्ने लाग्छ मलाई। भने त्यो हिजोको दिनमा 35, 20, 35, 30, 35 वर्ष राजनीतिक दलले जुन दबाब, सामाजिक दबाब, सामाजिक त्रास, एक हिसाबले राजनैतिक चाहिँ नै त्यो शोषणलाई तर्साएर जसरी मतदान गरेका थिए, अब तिमीले डर लाग्छ भने बरु चुपो लागेर भोट हालिदेऊ भने हो नि। त्यसको न्यारेटिभ त भनेको नागरिकलाई अब प्रतिरोध गर्न नसक्ने नागरिकले बिचरा के गरोस् त भने चुपचाप लगाएर भोट हाल्नुहोस् भनेर आह्वान गर्यो होला सायद। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आह्वान गरेपछि सम्भवतः त्यसकै रिफ्लेक्सन के भयो त भन्दा मत मात्रै
त्यो कहाँबाट पुष्टि र प्रमाणित हुन्छ भने घन्टीको एउटा अल्गोरिदम भनौँ या घन्टीको ब्रान्डिङ भनौँ न, धनुषा एकमा उम्मेदवारी नै खारेज भएको छ, तर त्यसको मतान्तर हेर्नुहोस् त, झन्डै 15,000 मतान्तरले घन्टी चुनाव चिन्हमा उसले चाहिँ मत हासिल गरेको छ क्या।
होइन। हाम्रो देशको कुनै म यस त्यो कानुनको म विद्यार्थी होइन, मलाई थाहा छैन होइन, तर हाम्रो देश म जाँदैछु।
निर्वाचन आयोगले उम्मेदवारी नै खारेज गरेको ठाउँमा पनि
अब त्यो कानुनको पक्ष के छ, कानुनको त्यहाँ दशी प्रमाणहरूले के भन्छ मलाई थाहा छैन, नेपालको त ब्याङ्किङ कसुरले के भन्छ त्यो पनि मलाई थाहा छैन, त्यसको विज्ञ होइन म। तर एउटा कुरा के चाहिँ हो भने नागरिकले अहिले भइरहेको नीतिले काम गरेन, अहिले भएको कानुनको कार्यान्वयन राम्रोसँग भएन होइन, न्याय सम्पादन राम्रोसँग भएन भनेर विकल्प खोजेकै कारणले गर्दा घन्टीको पक्षमा त्यो मत गयो होइन। त्यसो गर्दै गर्दामा नागरिकले के भयो भने ठिक छ होइन, कानुनले दोषी त्यो त हुँदै गर्ला।
आज फेरि सर्वोच्च अदालतले जो उम्मेदवार हुनुहुन्थ्यो शाहजी, उहाँलाई चाहिँ अन्तरिम आदेश दियो क्या, उहाँको पक्षमा राष्ट्र ब्याङ्कलाई निर्देशन नै दिएको छ कालो सूचीबाट हटाउनको लागि।
मैले होइन, म कम्प्लिट म आउँछु त्यो त्यो त्यो
अनि त्यहाँको अवस्था के भइसक्यो भने दोस्रो भएका मतका हिसाबले दोस्रो भएका मातृका प्रसाद यादवलाई विजय घोषणा गरेको छ, प्रमाणपत्र दिइसक्यो।
मातृकाजी यस्तो छ, त्यो चाहिँ त्यो अब कानुनसँगको मैले त्यसमा न म चुनौती दिन सक्छु न व्याख्या गर्न सक्छु, किनभने म त्यसमा त्यसको एक्सपर्ट होइन। मैले यति चाहिँ भन्न सक्छु भने धनुषाकै कुरा गर्दै हुनुहुन्छ होइन, धनुषाको मातृका यादवजी जितेर आएको र अर्को त्यो ब्याङ्किङ कसुरको के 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 छ त्यसको केसमा जुन डिस्क्वालिफाई हुनु
जनताले मतपेटिका र मतपत्रमा दर्शाएको भएर मात्रै मैले सन्दर्भ जोडेको।
डिस्क्वालिफाई भन्न खोजेको चाहिँ के हो भने नागरिकले अब के बुझ्दा रहेछन् भने त्यसको अर्थ त खारिजी मात्रै पनि होइन, हाम्रो न्याय सम्पादन वा न्यायको व्याख्या गर्ने तरिकाहरूमा नि त माथि पनि त प्रश्न गरे हो नि त नागरिकले। त्यो सही गलत त फेरि आफ्नो ठाउँमा छ, मलाई थाहा भएन, तर उम्मेदवारी खारेज हुँदै गर्दा पनि त्यत्रो चाहिँ त्यो तपाईँले त्यो अपार मत चाहिँ फेरि ब्यालेटभित्र छिर्नु भने चाहिँ के हो त भने अहिलेको हाम्रो न्याय सम्पादनको जुन प्रक्रिया छ, न्याय सम्पादन जसरी गरिन्छ, त्यसको निरूपण जसरी गरिन्छ वा त्यसको चाहिँ नि इन्साफ जसरी दिन्छ, त्यसमाथि त प्रश्न उठाउनु भएको हो नि। त्यो फगत छाप हानेर हालेको कुरा होइन। मैले के भनिरहेको छैन भने न्याय सम्पादन गलत भयो भन्न खोजेको होइन, तर प्रश्न चाहिँ उठाएको हो क्या। त्यसरी बुझ्नुपर्छ। हाम्रो न्यायपालिकाले त्यो न्याय सम्पादनमा परिवर्तन चाहेको छ।
जनताले परिवर्तन चाहे,
जसरी जुन हिसाबले निर्वाचन हुनु अघिल्लो दिन आएर होइन एउटा उम्मेदवारलाई जसरी कारवाही गर्यो, त्यसको मतलब त हाम्रो त्यो संस्थागत रूपले जे काम गर्नुपर्ने हो
यो त शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नै चलेको देखिएन।
त्यो कुरा चाहिँ म फेरि पनि म के भन्छु, म त्यसको एक्सपर्ट होइन।
एउटा समन्वय त भएन नि त, निर्वाचन आयोग, अदालत होइन, छिटो छरितो कार्य सम्पादन, फैसला,
समन्वय मात्रै होइन, अदालतले वा कुनै पनि अदालत मात्रै होइन, कुनै पनि संस्थाले, त्यो न्यायपालिका हुनसक्छ, कार्यपालिका हुनसक्छ वा त्यो अरू व्यवस्थापिका, जसले जे जे काम जसरी गर्नुपर्ने हो त्यो सही समयमा सही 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 काम जतिखेर चाहिने त्यतिखेर नगर्दाको चाहिँ परिणाम त मत ब्यालेटमा खस्यो नि त।
विभिन्न संस्था र संयन्त्र अनि संरचनाहरूमा आमूल परिवर्तन जरुरी छ। अब
होइन, आमूल भन्ने शब्द म प्रयोग गर्दिनँ, तर उल्लेखनीय सुधार आवश्यक छ। त्यो सुधार खोजेकै भएर त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा त्यत्रो मत गयो होला नि त। त्यो खारेज हुँदा हुँदै पनि घन्टीको पक्षमा तपाईँले भने जस्तो 15,000 मत चाहिँ किन गइरहेको छ त बढी होइन? त्यो त सिर्फ 15,000 मात्रै गयो नि त। अहिले विजित घोषणा गरेको मान्छे को मतभन्दा 15,000 मतको बढीको कुरा गर्नुभएको होइन भनेको त त्यो हिसाब गर्दा त अहिले जितेको कुरा गर्ने हो भने उ गर्ने भन्यो भने त झन्डै त्यही रेन्जमा गर्दा 25-30 हजारको मतलाई त्यो मान्छे त त्यो नागरिक त त्यो विवेकहीन त होइन होला नि होइन?
करिब 15,000
भन्न खोजेको त्यो नागरिकले के गर्दैछ भने अहिले हाम्रो न्याय सम्पादन जुन न्यायपालिका भन्ने हाम्रो जुन संस्था छ त्यसले अब पुनर्विचार चाहिँ गर्नुपर्छ है।
अब नागरिकहरू चाहिँ सचेत भए होइन,
सचेत भएको छैन, सचेत नभएको भए यत्रो उभार त्यो मान्छेले यत्रो त्यतिकै दिएनन् होला नि त होइन। किन दिएनन् होला भने नागरिकले म कहाँ छु भनेर सोच्न सक्ने हुनुभएको छ क्या।
विगतमा भन्दा धेरै परिवर्तन आयो। जसरी विगतमा गणेशमान सिंहले एउटा सन्दर्भमा भन्नुभएको थियो नि, जनता भेडा हुन् जस्तो सन्दर्भ एउटा शब्दावली प्रयोग गर्नुभएको थियो नि, अहिले चाहिँ जनता धेरै माथि पुगिसक्यो होइन चेतनाको स्तर।
यसरी बुझ्नुपर्छ ऋषिजी होइन, जनतालाई भेडा भन्ने होइन कि जनतालाई भेडा किन बनाइन्छ, कसले बनाउँछ भन्ने कुरा गर्ने हो क्या हामीले चाहिँ। यतिन्जेल हामीले जनता भेडा हौँ भनेर अपमान गरिरह्यौँ, अब जनता भेडा होइन, जनतालाई भेडा चाहिँ कसले बनाउँछ भन्ने चाहिँ प्रश्नको अब जवाब खोज्यो,
समाजको प्रतिबिम्बका रूपमा नेतृत्व गर्ने व्यक्तिहरूले बनाएरै छन्।
कसले गर्छ। सायद त्यही भएर त अहिले मत परिवर्तन भयो नि त होइन। भनेको अब भेडा बनाउने प्रवृत्ति जुन त्यो अभ्यास विगतको अभ्यास हो त्यसलाई त चुनौती दिनुभयो नि त मतदाताहरूले होइन, नागरिकले त्यो मतदाताहरूले चुनौती दिनु भएर त त्यो अहिले विगतको यत्रो वर्षको राजनीतिक जुन त्यो लामो इतिहास बोकेको विरासत बोकेको राजनीतिक दल चाहिँ अब इतिहासमा मेटिन्छ कि भन्ने ठाउँमा पुगेको छ नि। भनेको भेडा हुन् होइन कि भेडा बनाइएको कुराबाट चाहिँ मुक्ति खोजे भनेर भनौँ, अब सच्याउनुपर्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो सबै कुराहरूलाई जसरी परिवर्तनको वाहकका रूपमा जनताले अनुमोदन गरेका छन्, विश्वास गरेका छन् नि, यो भारीलाई कसरी बोकेर कहाँनिर बिसाउँदाखेरि चाहिँ देशले अनि जनताले न्याय पाउने देखिन्छ?
होइन, राय मलाई लाग्छ यो कुनै पनि दल यो निर्वाचन लगत्तै यो अहिले चाहिँ 2/3 करिब नजिक आएको भएर चाहिँ हाम्रो यत्रो विधि चर्चाको विषय भइराखेको छ होइन। कुनै पनि निर्वाचनले नयाँ दललाई एउटा न एउटा दललाई बहुमतमा पुर्याउँछ वा मेजोरिटीमा पुर्याउँछ अथवा अरूभन्दा पहिलो बनाइदिन्छ।
तर दशकौँदेखि शासन गर्दै आएका दलहरूको जुन हविगत बन्यो नि,
होइन, म आउँछु भनेको त्यो ठाउँमा त पुर्याइदिन्छ, हरेक निर्वाचनले पुर्याउँछ र हरेक निर्वाचनसँगै यो चर्चाहरू हुने गर्छ होइन। र त्यत्तिकै नागरिकले नयाँ खालको अपेक्षाहरू गरेको हुन्छ अथवा पुरानो सत्ता, पुरानो राजनीतिक दल, पुरानो सरकारले सम्बोधन गर्न नसकेका आवश्यकताहरू पुरा गरिदियोस् भन्ने चाहना हुन्छ नै। तर पहिलाको भन्दा अहिले फरक चाहिँ कहाँनिर छ भने अब देशको झन्डै 70% नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी भरोसा गरेर मतदान दिएको छ। अब त्यो 30%, अब उसको 30% जता त 100% हुन आउँछ। 100% नागरिकले परिवर्तन चाहेको छ। परिवर्तन केमा चाहेको छ भने यतिन्जेल हामीले भाषण गरेर नीति बनाएर कार्यान्वयन हुन नदिएर जसरी सत्ताहरू चलाएको त्यो हामीले भोग्दै आयौँ, अब त्यो छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। पहिलो कुरा किन छैन भने अब हिजो जस्तो म गर्छु गरौँला भन्ने स्थिति छैन। अब तुरन्त उसले गर्ने चाहिँ के हो भने होस् उसको पार्टीभित्र जो जो छ आफ्नो शैक्षिक योग्यता विज्ञता हासिल गरेका, आफ्नो क्षेत्रमा कर्ममा चाहिँ विशेषज्ञता हासिल गरेका विज्ञहरूलाई जम्मा गरेर थिङ्क ट्याङ्क जम्मा गरेर पहिला त उसले के गर्नुपर्ने हुन्छ भने रोड म्याप, ब्लु प्रिन्ट बनाउनु पर्यो। त्यो ब्लु प्रिन्ट अनुसार चाहिँ त्यो ब्लु प्रिन्टमा चाहिँ के हुनु पर्यो, हाम्रो देशको नीति कहाँनिर छ, जनताको आवश्यकता कहाँनिर छ, राजनीतिक दलले उसले प्रस्तुत गरेको बाचा पत्रको चाहिँ त्यो प्रतिबद्धता प्रतिबद्धता कहाँ छ, प्रतिज्ञा पत्रले के भन्छ होइन, प्रधानमन्त्रीको आफ्नो अपेक्षा होला म 100 दिनमा यो गर्छु भनिराख्नु भएको छ।
घोषणापत्र, अझ राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रतिज्ञा पत्र भनेको छ।
त्यो सबै कुरालाई भेट्टाउने चाहिँ फेरि पनि के चाहिन्छ, एउटा टिम त चाहिन्छ नि होइन। प्रधानमन्त्रीले सोचेर बस्ने कार्यान्वयन गर्ने काममा हुनुहुन्छ नि त अब त उहाँ त भनेको सोचेर बस्ने काम चाहिँ अरूलाई जिम्मा दिएर अनि त्यो सोचेको अनुसार चाहिँ साँच्चै देश र जनताको पक्षमा कतिको सान्दर्भिक छ भनेर त्यसलाई मूल्याङ्कन गरेर तुरुन्तै मलाई लाग्छ घोषणापत्र प्रतिबद्धता पत्रले मात्रै पुग्दैन। अब 100 दिनमा उहाँले गर्ने हो भने त्यो 100 दिनको लागि एउटा श्वेतपत्र जारी गर्नुपर्छ, यो दिन म यो गर्छु, यो दिन यो म गर्छु, यो दिन
हुन त 100 दिनको हनिमुन पिरियड भन्छन् नि, डाउट अफ बेनिफिट पनि गर्नु उपयुक्त ठानिँदैन।
हो।
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जितिसकेपछि पार्टीभित्रको परिदृश्य देखिरहेछ नि, यसले कता कता पुरानो कथाको नयाँ अध्यायकै रूपमा त जोडिँदैन।
होइन, यस्तो मलाई एउटा तपाईँहरू जस्तोमा एउटा गुनासो हुन्छ क्या जहिले पनि पत्रकारहरूसँग, मिडियाहरूसँग, तपाईँहरू नभएको पनि हाम्रो समाजलाई गाह्रो हुन्छ। कहिलेकाहीँ तपाईँले अलिकति त्यो अप्ठ्यारो पारिदिइराख्नुहुन्छ के, अब बिचरा प्रधानमन्त्री आएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनाउनु पाएको छैन, सरकार गठन हुनु कति दिन लाग्ने होला, काम गर्ने अझ कति दिन, 100 दिनको त काउन्टडाउन त भएकै छैन भने त्यो काम हुनु सुरु भन्दा पनि त्यो पुरानो पऱ्यो, त्यसरी शङ्का पनि नगरिहालौँ। अहिले हामी सबै मिलेर के गर्नुपर्छ भने कमसेकम यत्रो झन्डै हाम्रो 4 दशक के अरे 7 दशक करिब पछाडि 5, 55, 65 वर्ष पछाडि चाहिँ हामी के गर्छौँ, पूर्णत एउटा बलियो सरकार बन्छ कि भन्ने अपेक्षामा पुगेका छौँ। त्यो अपेक्षालाई अहिले नै निरुत्साहित गर्नेतिर नलागौँ।
हामीले सकारात्मक पहल गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ होइन, सरकारलाई पनि काम गर्ने ठाउँ स्पष्ट रूपमा दिनुपर्छ। तर सञ्चार माध्यम भनेको चाहिँ प्रतिपक्षी जस्तो बन्नुपर्ने अवस्था छ क्या अब झन्, होइन? संसदमा प्रतिपक्षीको उपस्थिति अत्यन्तै कमजोर देखिन्छ है। त्यस कारणले पनि सार्वजनिक सञ्चार माध्यम र सञ्चारकर्मी भनेको फेरि वाचडगको भूमिकामा हुनुपर्छ, समाजको पहरेदार हो,
होइन, सञ्चार माध्यम बिना त के कुरा सम्भव छ र? सञ्चार माध्यम फेरि तपाईँले भने जस्तो प्रतिपक्ष मात्रै पनि होइन, कहिलेकाहीँ सत्ताको के सारथी पनि हो। प्रतिपक्ष चाहिँ किन हो भने सरकारले, सरकारमा सहभागी मन्त्री परिषदका मन्त्रीहरूले र मातहतका कर्मचारी समेतले अथवा कर्मचारी तन्त्रभित्रका चाहिँ हिस्सेदारहरूले समेतले गलत गर्दाखेरिमा त्यो गलत नगर भनेर एक हिसाबले डन्डा चलाउने काम पनि सञ्चार माध्यमले गर्ने हो।
समाजको प्रतिमूर्ति हो, ऐना हो, जे छ त्यही प्रश्न देखाइदिनु पर्यो जनतालाई,
हो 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 समाजको अपेक्षा समेत समाजको नागरिकको अपेक्षा अनुसार सरकारलाई हिँडाउने काम पनि सञ्चार माध्यमको हो। फेरि त्यो भनेर के पनि होइन भने हामी चाहिँ कहिलेकाहीँ के कति चाहिँ भुल्छौँ भने नि सधैँ त्यो नराम्रो कुराहरू मात्रै कोट्याइ पनि रहन्छौँ। नराम्रो भन्ने मतलब पनि सुधार गर्नलाई इन्करेज गर्ने, त्यसलाई हौसला दिने, ल है सुधार यहाँनिर गर भन्नुभन्दा पनि तिमी त बर्बादै भइसक्यौ भन्ने भाष्यमा पनि जानु हुँदैन।
जे हो त्यही देखाइदिनु पर्यो।
जे छ त्यसलाई चाहिँ तटस्थ बसेर वाचडगको भूमिका जानु पऱ्यो क्या सञ्चार माध्यम। अहिलेसम्म चाहिँ हुन त विश्वमा सञ्चार माध्यम थिएन भने सम्भवतः यत्रो डेमोक्रेसीको यत्रो तपाईँ र म कुरा गर्ने अथवा मेरो विचार राख्ने सम्भवै थिएन होला, सम्भवै थिएन।
नेपालमै पनि लोकतन्त्र ल्याउनको लागि अग्रपङ्क्तिमा आएर सञ्चार जगतले चाहिँ जसरी फ्रन्ट लाइनमा आएर काम गर्यो,
हो भनेको सञ्चार जगतको भूमिका त हामी त्यो कुनै पनि कस्टमा त्यसलाई सानो मान्नै मिल्दैन। अब मलाई लाग्छ सञ्चार जगत, टेलिभिजन, पत्र पत्रिका, अनलाइन उहाँहरूले पनि अब रचनात्मक हुन पर्यो। अब उहाँ पहिला पनि हुनुहुन्थ्यो, त्यसको मतलब होइन कि अब चाहिँ त्यो निरपेक्ष भन्दा पनि सापेक्ष रूपमा सरकारले गरेका राम्रा नराम्रा कुराहरूलाई अब सर्लक्क ल्याएर त्यो सूचना सम्प्रेषण मात्रै होइन कि त्यसलाई चाहिँ फिडब्याक दिने काम पनि गर्नु पऱ्यो। फिडब्याक चाहिँ ल तिमीले यहाँनिर गल्ती गरिरहेछौ, यो कुरा सच्यायो भने तिमी अझै अगाडि जान्छौ भन्ने ढङ्गले समाचार सम्प्रेषणहरू भयो भने नागरिक त सुसूचित हुन्छ।
जिम्मेवार व्यक्तित्वहरूलाई उत्तरदायी बनाउनु पर्यो, जवाफदेही बनाउनु पर्यो, होइन?
हो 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 हो
पारदर्शी बन्नको लागि घचघचाइराख्नु पर्यो क्या।
हो भनेको तपाईँहरूको भूमिका चाहिँ कहाँनिर हुन्छ भने तपाईँले सिर्फ त्यो सूचना बाँडिरह हुनुहुन्न क्या, तपाईँले त एउटा संस्था गठन गरिरहेको हुन्छ नि, मान्छेको सोच्ने तरिकालाई फेरिदिनुहुन्छ, तपाईँहरूले सपना देख्ने कुरालाई फेरिदिनुहुन्छ, मूल्य मान्यता बनाइदिनुहुन्छ होइन। तपाईँहरूको समाचार हेरेपछि मान्छेको आजसम्मको तपाईँहरूको समाचार हेर्नुभन्दा अगाडि मान्छे जो हो त्यस पछाडि मान्छे एउटै हुँदैन नि त, यदि त्यो दार्शनिक रूपमै सोच्ने हो भने पनि। भनेको तपाईँहरूले मान्छेलाई अच्छा मजा बनाएर सेभ पनि गरिदिन सक्नुहुन्छ, एकछिनै भित्रमा एकदम हेर्नै नसक्ने कुरूप पनि बनाइदिन सक्नुहुन्छ। त्यो केस चाहिँ मान्छेको केसमा भन्थ्यो, सरकारको केसमा पनि लाग्नुहुन्छ। सरकार भने पनि त तपाईँ हामी जस्तै मान्छेले त चलाउने हो, सरकार त अमूर्त कुरा हो नि त होइन। त्यसरी हेर्दाखेरिमा मलाई लाग्छ सञ्चार माध्यमले आजसम्म लोकतन्त्र जोगाउनलाई जसरी भूमिका खेलेको छ त्यो त एकदमै सधैँ स्तुत्य छ। तर त्यति हुँदा हुँदा कहिलेकाहीँ हामी चुक्छौँ, चुकिराखेको देख्छौँ हामी। त्यो चुक्ने कुराहरूमा त सोच्नुपर्ने बेला हो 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 सबैले चाहिँ अब हाम्रो यत्रो जेल चाहिँ हामीले दुःख भोग्यौँ होइन।
अब सोच्नुपर्ने बेला छ, सञ्चार माध्यमले पनि, नागरिक समाजले, बौद्धिक समाजले, होइन, विश्लेषकले, जोसुकैले पनि सोच्नुपर्छ।
हिजो राम्रो काम पनि भएका हुन्, नभएका होइन, म फेरि त्यस्तो भन्दिनँ। तर गएको खास गरी 10-15 वर्षमा राजनीतिक दलबाट जुन किसिमको चाहिँ त्यो व्यथितिहरूलाई चाहिँ संस्थागत गर्यो होइन, त्यसले चाहिँ नागरिक जीवनमा जुन किसिमको चाहिँ त्यो पीडा चाहिँ थोपर्यो होइन, नागरिकमा आक्रोश जन्माइदियो, त्यो कुरा अब दोहोऱ्याउने छुट अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी वा उसको सरकारमा जाने मन्त्रीहरू, प्रधानमन्त्री स्वयंलाई पनि छैन। अब त्यसबाट जोगिने भने चाहिँ फेरि तपाईँहरू जस्तै सञ्चार माध्यमले होइन, टेलिभिजनको पर्दाबाट, के अरे कम्प्युटरमा स्क्रिनमा, मोबाइलको स्क्रिनमा पढिने समाचारबाट, पत्र त्यो प्रिन्ट हुने न्युज पेपरहरूबाट तपाईँहरूले के गरिदिनु, तपाईँ मात्रै होइन, म समग्र मिडियाहरूलाई के आह्वान गरिरहेको छु भने अब चाहिँ त्यो पक्ष विपक्ष भन्दा पनि वाचडगको भूमिकामा चाहिँ बसिदिनु भयो भने लोकतन्त्र त उन्नत हुन्छ नै हाम्रो। सँगसँगै यो यत्रो ऐतिहासिक रूपमा जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो विगतमा भएको कुरालाई अब त्यो विगतमा जे जे चाहिँ त्रुटि भयो त्यो कुरालाई चाहिँ सच्याउने वा त्यसलाई चाहिँ सफा गर्ने जुन अवसर आइरहेको छ त्यो अवसर पनि गुमाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। र अनि हामीलाई के हुन्छ भने हामी सधैँ फेरि त्यो हिजोको त्यो राजनीतिक अस्थिरता, सरकारको चाहिँ त्यो थिलथिलोपना अनि त्यो नीतिहरू समयमा कार्यान्वयन हुन नसक्ने, कार्यक्रमहरू सञ्चालन हुन नसक्ने, अनि डेलिभरीको साइडमा फेरि पनि त्यस्तै थला पर्छौँ। अनि फेरि अर्को राजनीति
अब कस्तो बन्नुपर्छ त बालेन्द्र क्याबिनेट, जसले चाहिँ समाजलाई रूपान्तरण गर्न सकोस्, जनतालाई डेलिभरी दिन सकोस् अनि जनताको अपेक्षाको पारो जुन लेभलमा छ नि त्यसलाई मिट गर्न सकोस्। के सुझाव दिनुहुन्छ तपाईँ?
निश्चित क्लियर छ, सुझाव दिनुपर्ने। बालेन्द्र शाहज्यू आफैमा यङ माइन्ड हुनुहुन्छ होइन, त्यो मैले अनावश्यक त्यो प्रशंसा गरेको होइन, यङ माइन्ड हुनुहुन्छ, थोरै बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सोचेर बोल्नुहुन्छ। उहाँको टिम पनि उमेरको हिसाबले सानो कम उमेरका भए पनि त्यो सोचका हिसाबले काम गर्ने हुटहुटीका त्यो काम गर्नु हो, काम गर्नुपर्छ भने काम हो काम गर्ने हुटहुटी उहाँसँग छ।
युवा जोस जागर छ, 35 वर्षको उमेरमै अब राज्यको कार्यकारी प्रमुख बन्दै हुनुहुन्छ प्रधानमन्त्री।
त्यो हिसाबले गर्दा काम गर्न सक्ने कुरामा त उहाँसँग त्यो शङ्कै छैन। खालि उहाँलाई अब आवश्यकता भनेको चाहिँ के हो भने एउटा बलियो टिम, अनुभवी टिम, उमेरका हिसाबले पनि कामका हिसाबले पनि जोसले मात्रै पनि पर्याप्त हुँदैन नि त। त्यो जोसलाई सेपमा ल्याउने अनि त्यसलाई बाटोमा सही बाटोमा चाहिँ दोहोऱ्याएर ल्याउने, नागरिकको अपेक्षा र सरकारको कामलाई भेट्टाइदिने होइन, त्यो एउटा टिम त चाहिन्छ नि। त्यो टिम पहिलो कुरा त उहाँले त्यो टिम फर्मेसन गर्नु पऱ्यो, बनाउनु पऱ्यो। दोस्रो कुरा चाहिँ उहाँले के गर्नुपर्ने हुन्छ भने मलाई लागेको चाहिँ अहिले यो पुराना दलहरूले खास गरी यो स्थानीय निकायबाट जुन व्यथिति भएको छ त्यो स्थानीय निकायमा भइरहेको त्यो जनप्रतिनिधिको तहबाट भइरहेको हुनसक्छ, अन्य तहहरूबाट भइरहेको हुनसक्छ, त्यो व्यथितिलाई रोक्नलाई चाहिँ तुरन्त पहल गर्नुपर्छ। त्यो व्यथिति रोक्ने भनेको चाहिँ के हो भने अब मलाई लाग्छ अब हामी त 83 गएर 84को चुनावतिर जाँदा त्यो स्थानीय निर्वाचनमा जति सक्छ त्यो व्यवस्थित र सभ्य ढङ्गले नतिजामुखी प्रतिनिधिहरू आउन सक्ने वातावरण बनाएर स्थानीय निर्वाचनको बारेमा सोच्न थालिहाल्नु पर्यो। तेस्रो कुरा चाहिँ के हो भने सानसानो कुराहरू नागरिकको अपेक्षा छ। अहिलेको नागरिकहरू किन रिसाउनु भयो भन्दा खास गरी वार्ड अध्यक्षको चाहिँ त्यो सानसानो त्यो बेइमानीहरूबाट रिसाउनु भएको हो क्या होइन। सबैले केपी ओलीको अथवा अहिले हामीले नामै लिँदा केपी ओली वा पुरानो दलका नेताहरूलाई हामीले गाली गरिरहेका छौँ, उहाँहरूको काम गलत कामले मात्रै त एक्ज्याक्टली लिस्ट छ नि त, लिस्ट छ नि त, लिस्ट छ नि त, लामो लिस्ट छ नि त हामीसँग होइन।
केपी ओली, शेरबहादुर देउबा होइन, प्रचण्ड, माधव कुमार नेपाल, जो जो प्रधानमन्त्री बन्नुभयो, अझ उहाँहरूमाथि चाहिँ बढी आक्रोश छ नि त।
उहाँहरूको कारणले मात्रै होइन, उहाँहरूले दिएको राजनीतिक संरक्षणले तल्लो तहमा जे जे भ्रष्टाचार जुन सरकारले जुन गलत काम गर्यो हो, छिमेकी एउटा राजनीतिक दलबाट उठेको छिमेकीले आफ्नो कुरा नसुनिदिएको आक्रोश चाहिँ अहिले राजसभाको पक्षमा आएको छ।
गाउँ गाउँमा सरकार जुन थियो होइन, छिमेकीहरू नै जनप्रतिनिधि थिए,
त्यसले गर्दा त्यसलाई सम्बोधन गर्न पनि के भने अब स्थानीय निकायमा त्यो सरकारी तहबाट भएको अडिट त छँदैछ, त्यो बाहेकको अरू पोलिटिकल अडिट सुरु गर्नुपर्छ होइन। दोस्रो कुरा। तेस्रो कुरा अब सबै लिस्ट त मैले दिन सक्दिनँ, तर तेस्रो कुरा भनेको चाहिँ तपाईँले अघि भने अब मन्त्री परिषदमा जाने उहाँहरूको टिममा 101 मान्छे देख्छु, त्यो बाहिर भने जस्तो मलाई लाग्दैन, त्यो हल्ला गरे जस्तो। उहाँहरूको टिममा विभिन्न विश्वविद्यालयबाट पिएचडी गरेर आउनुभएको विषयगत भएको मान्छेहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, अनि लामो समय काम गरेर आउनुभएको, पर्यटनमा काम गर्नुभएको, जलविद्युतमा काम गर्नुभएको होइन, यो पूर्वाधार रोड जस्तो पूर्वाधारमा काम गर्नुभएको लामो अनुभव भएको टिम भएको मान्छेहरू हुन्छ।
विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गरेका हुनुहुन्छ।
ती मान्छेहरूबाट मन्त्री परिषद गठन गर्नुपर्ने हो। तर अहिले हाम्रो संविधानले के भन्छ भन्दा त्यो संसद बाहिरबाट त ल्याउन दिँदैन, हुँदैन पनि, त्यसले त फेरि होइन त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
6 महिनालाई दिन्छ, तर नैतिक रूपमा राम्रो मानिँदैन भनौँ न।
म त्यो सुझाव दिन्न। बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्री हुँदै गर्दा उहाँलाई म त्यो संसद बाहिरबाट बनाउनुहोस् भन्दिनँ। किन?
अहिले एउटा अर्को कुरा चाहिँ के आइरहेछ भने यसैमा थपौँ, सन्दर्भ आएको भएर मात्रै, गौरीबहादुर कार्कीको नेतृत्वमा जेनजी आन्दोलनपछि जुन आयोग गठन गरियो नि, त्यो आयोगले चाहिँ प्रतिवेदनमा स्पष्ट रूपमा लेखेको छ, भनिएको छ होइन, संसद बाहिरका व्यक्तिहरूलाई क्याबिनेटमा लैजाने, मन्त्री बनाउने सुझाव दिएको छ।
के होइन, सुझाव हो, त्यो सुझाव हो। एउटा आयोगको प्रतिवेदन भनेको सरकारले ग्रहण गर्ने हो, त्यसको अपनत्व लिनलाई त धेरै सोच्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ होइन। आयोगले दिएको कुरा जति कतिपय कुरा त्यो सान्दर्भिक हुँदाहुँदै, त्यो वस्तुगत हुँदाहुँदै पनि देशकाल परिस्थिति हेरेर पनि चल्नुपर्ने हुन्छ। सरकार प्रधान
त्यो त क्याबिनेटले डिसिजन गर्ने कुरा अथवा कार्यकारी प्रमुखको हातमा हुने कुरा, आफ्नो फर्मेसन बनाउन।
हो, धेरै कुराहरू छन्। त्यो भने प्रधानमन्त्रीज्यूले त त्यति त्यो सामान्य आयोगको प्रतिवेदन महत्त्वपूर्ण त्यो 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 महत्त्वपूर्ण हुँदा हुँदै पनि कतिपय कुरा त देशकाल परिस्थिति हेरेर, राजनीतिक परिस्थिति, सामाजिक परिवेश होइन, देश नागरिकको चाहिँ चाहना सपनालाई विचार गरेर काम गर्नुपर्ने हुन्छ। भनेको त्यो ठ्याक्कै आएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै भएन। तर जहाँसम्म तपाईँले मन्त्री परिषदमा पठाउने कुराहरू हो, बाहिरबाट विज्ञहरू पठाउँदाखेरिमा कतिपय कुराहरूमा त्यो विज्ञता, लामो विज्ञता भएको मान्छे व्यक्तिहरू आउँदाखेरिमा क्याबिनेट चाहिँ स्मुथली चल्न सक्ने, त्यसमा त प्रश्न गर्न सक्दैनौँ। तर के पनि हो भने मन्त्री परिषद भनेको चाहिँ त्यो सिर्फ विज्ञताको कुरा मात्रै होइन, त्यो चाहिँ राजनीतिक विचारहरूलाई प्रतिनिधित्व गर्ने थलो हो होइन। समाजका विभिन्न ठाउँबाट निर्वाचित भएर आफ्नो प्रतिबद्धता जनाएर आउनुभएका सांसदहरूले आफ्नो कामलाई चाहिँ रिफ्लेक्ट गर्ने ठाउँ हो मन्त्री परिषद भनेको। मन्त्री परिषदबाट चाहिँ डेलिभरी तलतिर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा संसद बाहिरबाट आउनुभएको व्यक्तिहरूको योगदान महत्त्वपूर्ण हुँदा हुँदै पनि अब त्यो परिवर्तनको लागि त्यो चाहिँ एउटा कोशी ढुङ्गा बन्न सक्छ भन्दा भन्दै पनि हामी के पनि फेरि व्यवस्था गर्न सक्दैनौँ भने हाम्रो संसदीय प्रणालीबाट जसरी निर्वाचित भएर आउनुभएको छ त्यो संसदीय प्रणालीबाट निर्वाचित त सिर्फ भोट मात्रै बोकेर त आएको हुँदैन नि त होइन, जनताका अपेक्षाहरू बोकेर आएको हुन्छ।
जनताको अपेक्षालाई सम्बोधन गर्ने त फेरि पनि मन्त्री परिषद हो, मन्त्री परिषदले बनाउने बजेट हो, मन्त्री परिषदले बनाउने निर्णय गरेर तत्तत्को मातहतको मन्त्रालयले बनाउने पुल हो, होइन? ती कुरालाई नि बिर्सनु हुँदैन भनेको अहिले नै एउटा कुरा त हामीसँग त्यस
अहिले मन्त्रीमा चाहिँ जो जो अनुहारको नाम चर्चामा छ नि, उहाँहरूको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ? जस्तो अर्थ मन्त्रालयको जिम्मेवारी डाक्टर स्वर्णिम वाग्लेलाई दिनुपर्छ भनिएको छ,
होइन, म यसमा त्यो तपाईँ पूर्वाग्रही भने पनि म बोक्छु, सहन्छु, एडभोकेसी गरेको होइन, होइन? उहाँको अर्थतन्त्रप्रतिको जुन बुझाइ छ नि, त्यो बुझाइ एक लेभलको छ क्या, एक लेभलको छ, वस्तुगत छ, होइन? त्यो काल्पनिक हिसाबमा उहाँले त्यो अर्थतन्त्रको कुरा गर्नुहुन्न, होइन? रुमानी गर्नुहुन्न के, वस्तुगत भएर सर्लग एउटा सामान्य लेम्यानले पनि बुझ्न सक्ने भाषामा स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई विवेचना गर्नुहुन्छ। अब उहाँलाई एउटा
अरू देशमा समेत सल्लाहकार भएर काम गर्नुभएको थियो।
त्यो विश्वमा गरिसक्नु भएको छ, हामीले श्रीलङ्काकै अर्थतन्त्रलाई एउटा मोड दिनुभएको होइन र उहाँको चाहिँ त्यो ब्लु प्रिन्टले, उहाँको त्यो आइडियाले, होइन? भनेको नेपालले त्यो अवसर किन उपभोग नगर्ने? म फेरि त्यो एकदम उहाँको अन्धभक्त भएर कुरा गरिराखेको छैन। उहाँको वस्तुगत रूपमा उहाँको दक्षता, योग्यता, होइन, त्यो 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 डिग्री जे छ, उहाँले जति काम गर्नु अनुभव, त्योले पनि एकपल्ट नेपालले त्यसको चाहिँ उहाँको त्यो दक्षता, सिप, योग्यता, अनुभवलाई चाहिँ उपयोग गर्नुपर्छ। ठिक छ, उहाँले गर्न सक्नुभयो भने त नागरिक हुनै हुन्छ नि, फेरि बिदाई गर्नुहुन्छ नि, के फरक पर्छ र? भनेको अहिलेको मन्त्री परिषदले मलाई लाग्छ त्यो पूर्वाग्रह नभइकन बोल्ने हो भने चाहिँ स्वर्णिम वाग्लेलाई एकपटक विदेश अरू देशमा गर्नु भएर जुन अरू देशको अर्थतन्त्रलाई एउटा दिशा दिनुभएर आउनुभएको व्यक्ति हुनुहुन्छ, नेपालले पनि त्यो अवसर दिनु के अरे त्यो अवसर पाउनुपर्छ। र त्यो अहिलेको म बालेन शाह प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्रीलाई के पनि अनुरोध गर्छु भने तपाईँ मार्फत त्यो अवसर चाहिँ दिइदिनुहोस् एकचोटि। उहाँले काम गर्न नसक्यो भने त तपाईँकै हातमा छ नि, बालेन्द्र शाहकैजीको हातमा छ नि।
यस बीचमा उहाँले राख्नुभएको अभिव्यक्ति अथवा प्रस्ताव, विभिन्न प्रस्ताव थियो नि, जस्तो सङ्घीयता अलि बढी खर्चिलो भयो, प्रदेश सभा खारेज गर्नुपर्छ। त्यसपछि एउटा सन्दर्भमा उहाँले भन्नुभएको थियो नेपाली सेनाको सङ्ख्या आकार घटाउनुपर्छ। यस्ता यस्ता विषयहरू जुन छन् नि, जस्तो एमसिसीकै सन्दर्भमा पनि उहाँलाई विवादमा ल्याउने काम गरियो अथवा उहाँको अभिव्यक्तिलाई अन्य हिसाबले मोडियो, यो सबै सन्दर्भलाई चाहिँ के भन्नुहुन्छ?
मैले यस्तो भन्छु, स्वर्णिम वाग्ले व्यक्तिका रूपमा उहाँको मलाई व्यक्तित्वमाथि मलाई थाहा छैन, त्यत्रो लामो त्यस्तो पनि होइन, तर उहाँको प्रोफेसनल लाइफमा अथवा सार्वजनिक राजनीतिमा जसरी आउनुभएको छ, त्यो सार्वजनिक राजनीतिमा आइसके पछाडिको अभिव्यक्तिहरू तपाईँ जस्तै सञ्चार माध्यमसँग दिनुभएको अन्तर्वार्ताहरूलाई यदि हामीले विश्लेषण गरेर हेर्ने हो भने त्यो विवाद आउनुपर्ने भन्दा पनि त्यो उहाँले जुन कुरा बोल्नुभयो त्यसको ग्राभिटी बुझ्नु भएन कि भन्ने लाग्छ क्या, होइन? सेनाको सङ्ख्याको कुरा कुन सन्दर्भमा गर्नुभयो, सन्दर्भको कुरा हुन्छ, अनि त्यसको उद्देश्य कुन सन्दर्भ, कुन कुन उद्देश्यका लागि त्यो सेनाको सङ्ख्याको कुरा गर्नुभयो होला भने त्यो यतातिरको पुच्छर पनि हटाइदिएर यतातिरको टाउको पनि हटाइदिएर बिचको त्यो हो, होइन? त्यो मुर्कुटा जस्तो कुरा गरिदिएपछि त अब त्यो विवाद गर्न सजिलो भयो, त्यो पनि सही होइन। एउटा चाहिँ नि विदेशले पत्याएको व्यक्तित्व, विदेशको फाइनेन्सियल इन्स्टिट्युसनले पत्याएको, विश्वविद्यालयले पत्याएको, होइन, हामीले पनि ठुलो अपेक्षा गरेको व्यक्तिलाई एकैचोटि त्यो मुर्कुटा बनाइदिनु पनि हुँदैन कि अभिव्यक्तिलाई सन्दर्भ त जस्तो देखाइदिनु पऱ्यो नि त, एउटा कुरा त्यो हो। अब जस्तो अर्को कुरा चाहिँ म यहाँ तपाईँले भनेको सबै नाम त म दोहोऱ्याउँदिनँ, के हो जुन जुन कुरा भन्नुभयो म त नेपाल चाहिँ के होइन भने यो एक्लै बन्द बाकसमा बस्न सक्ने देश चाहिँ होइन क्या। अहिलेको जमानामा आएर आफ्नो देशको आर्थिक प्रगतिका लागि, सबै नागरिकलाई गरिबीबाट मुक्ति गराउनको लागि, सबै नागरिकलाई विश्वको अरू देशका नागरिकले, सम्पूर्ण विकसित देशका नागरिकले जे जे सेवा सुविधा भोगेर आफूलाई आनन्दको जिन्दगी जियाएको छ, त्यो भोग्ने अवसरको लागि त हामीले कसै न कसैसँग त हातेमालो गर्नै पर्छ।
ग्लोबलाइजेसनको युग हो, फेरि
ग्लोबलाइजेसन हातेमालो त गर्नै पर्ने हुन्छ। त्यो हातेमालो गर्ने कुरालाई फेरि जताबाट पनि नराम्रो भनेर परिभाषित गर्दा के हुन्छ भने कहिलेकाहीँ काम गर्ने मान्छेहरूलाई त्यसले चाहिँ दुरुत्साहन हुनसक्छ, त्यसले चाहिँ डिस्करेज गर्न सक्छ, होइन, हिंताबोध गराइदिन सक्छ। अनि काम गर्छु भनेर आएको मान्छेलाई चाहिँ हामीले जहिले पनि त्यो खेदिराख्ने, होइन, एकवटा त्यहाँ बिल्ला भिराइदिराख्ने, अनि को आउँछ काम गर्न, अनि सधैँ यत्तिकै हामीले चाहिँ दुःखै भोगिराख्ने हो र त्यस्तो चाहिँ गर्नु हुँदैन। भनेको स्वर्णिम वाग्लेको केसमा पनि मैले त्यो व्यक्तिगत सम्बन्ध मेरो त्यो इन्फ्लुएन्स नगरेर तपाईँलाई प्रश्न भन्दा चाहिँ एकचोटि मैले हुनेवाला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, हुनेवाला प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूलाई मैले के अनुरोध गर्छु भने एकचोटि तपाईँको मन्त्री परिषदमा उहाँलाई समावेश गरेर विदेशमा गर्नुभएको जुन त्यो प्र्याक्टिस छ त्यसलाई नेपालमा पनि गरेर त्यसले दिने नतिजाको चाहिँ त्यो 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 ठाउँमा चाहिँ लानलाई अवसर दिनुपर्छ, त्यो जरुरी पनि छ भन्ने लाग्छ मलाई।
गृह मन्त्रालय चाहिँ कस्तो व्यक्तिलाई दिनुपर्छ?
गएको 20-25 वर्षमा हामीले व्यथितिमा चलाएको छौँ, समाज व्यथितिमा चलाएको छ, समाजमा एकले अर्कासँग सुरक्षित महसुस गर्न सकिँदैन कि भन्ने ठाउँमा पुर्याइसकेको छ, होइन? त्यो ठाउँमा पुगिसकेको छ। त्यो ठाउँबाट नेपाली समाजलाई निकालेर म सुरक्षित छु, मेरो सम्पत्ति सुरक्षित छ, मेरो जीवधन सुरक्षित छ भनेर त्यो मान्छेलाई अनुभूति दिन सक्ने नेतृत्व गृह मन्त्रालयलाई चाहिएको छ, होइन?
सुशासन कायम गर्ने, चुस्त प्रशासन बनाउने,
सुशासन कायम गर्न सक्ने, न्याय सम्पादनमा न्यायपालिकालाई एकदमै त्यो वस्तुगत भएर, निरपेक्ष भएर भन्न, न्यायपूर्ण ढङ्गले त्यो साथ दिन सक्ने हामीलाई त्यो गृह मन्त्रालय नेतृत्व गर्ने नेतृत्व चाहिएको छ। त्यस्तो नेतृत्व आउनुपर्छ। अब त्यो त राष्ट्रिय
अनि अन्य विकासै मन्त्रालयहरूमा
विकास मन्त्रालयमा मलाई लाग्छ अहिले सबैभन्दा नागरिकलाई फ्रस्ट्रेसन आएको, नागरिक दिक्क भएको चाहिँ सामान्य प्रशासन मन्त्रालय र त्यो अन्तर्गतका केही काम कुराले हो, होइन? भनेको केही कुराहरूमा त्यहाँ गडबडी छ, प्रत्यक्ष जोडेको सामान्य प्रशासन मन्त्रालय कर्मचारी मार्फत जोडेको, त्यसमा पनि सुधारको आवश्यकता छ।
जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालयहरू।
म फेरि यस्तो भनिरहेको थिएँ, राष्ट्र सेवा कर्मचारीले गलत गर्नु होइन, उहाँले कतिपय कुराहरू सिप नपुगेर, ढङ्ग नपुगेर भइराखेको छ, कतिपय कुरा आफूलाई त्यो स्किलमा सिपहरूमा चाहिँ अपग्रेड गर्न नसकेर भइराखेको छ, कतिपय सवालमा देश विदेश परिवेशलाई नेपालसँग जोड्न नसकेर भइराखेको छ, होइन? थुप्रै कुराहरूले हामीले त्यहाँ काम गर्ने कुराहरू पूर्ण जति गर्नुपर्ने त्यो गर्न सकेका छैन।
नेपालमा एउटा भाष्य छ क्या, देश बिगार्ने भनेको एउटा बिचौलियाले, अनि अर्को कर्मचारी तन्त्र, त्यसपछि तेस्रोमा मात्रै हो राजनीतिक दलहरू भनेका छन् नि। त्यो सबैलाई चिर्न चाहिँ अब कसरी दूरदर्शिता अपनाएर कस्तो रोड म्यापमा हिँड्नुपर्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको प्रतिबद्धता अथवा वाचापत्रलाई हेर्नुहुन्छ भने अथवा करारनामा जे जे ल्याउनु भएको छ उहाँले एकदम महत्त्वाकाङ्क्षी छ, त्यो गर्नुपर्ने जरुरी पनि छ, तर फेरि त्यसलाई वस्तुगत गराउनु त्यत्तिकै चुनौती पनि छ, होइन? त्यसको मैले फेरि यो फु गऱ्यो भइहाल्छ भन्ने मैले कुरा गरिरहेको छैन।
जादुको छडी होइन, रातारात चमत्कार हुँदैन।
होइन, हुँदैन। महत्त्वाकाङ्क्षी धेरै कुराहरू अगाडि सार्नु भएको छ, जुन विश्वमा हेर्दा त हामी धेरै पछाडि परिसकेका छौँ। त्यो अरू देशले 10-15 वर्ष 20 वर्ष अगाडि गरिसकेको कुरा बल्ल राष्ट्रिय स्वतन्त्र पार्टीले हामी गर्नुपर्छ भनेर आइरहेको छ। त्यो कुरा त्यो सन्दर्भमा चाहिँ मलाई लाग्छ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा उल्लेख भए अनुसारको देश नागरिकलाई सम्बोधन गर्न सक्ने, त्यसलाई चाहिँ मजाले त्यो वाचापत्रमा उल्लेख भएको कुरालाई मजाले त्यो विश्लेषण, त्यो त्यसको हामी अङ्ग्रेजीमा अपरेसनलाइज गर्ने भन्छौँ, अपरेसनलाइजेसन भन्छौँ, अनि त्यसलाई चाहिँ छिद्र छिद्र केलाएर भन्नु पऱ्यो क्या। त्यसलाई अब विशेष त्यसलाई विषय विज्ञहरू राखेर होइन, हाम्रो वाचापत्र हिजो भन्न खोजेको कुरा यो हो, यसलाई गर्नुपर्ने यसरी हो, के गर्ने त भन्नुभएको छ उहाँले, कसरी गर्ने भन्ने कुरा पनि आउनु पऱ्यो, त्यो किन गर्ने भन्ने पनि आउनु पऱ्यो, किन मात्रै होइन त्यसले के दिन्छ भन्ने कुरा पनि आउनु पऱ्यो। त्यो त वाचापत्रमा त अहिले अमूर्त रूपमा आइरहेको छ नि धेरै कुराहरू त, किनभने त्यो शब्दको सीमा होला, पेजको सीमा होला, प्रकाशनको सीमा होला, अब त टुक्रा टुक्रा गरेर आउनु पर्यो। त्यो अब त के सुविधा प्राप्त छ नि त, बहुमत दुई तिहाई झन्डै नजिकको आएको कारणले भनेको अब विज्ञहरू राखेर वस्तुगत भएर अझै पनि त्यसलाई वस्तुगत बनाउन प्रयास गर्नु पऱ्यो। के गर्नुपर्छ भन्दा चाहिँ अब पहिलो कुरा हरेक नागरिकले प्रत्यक्ष अनुभव गर्न सक्ने, ए भयो है भनेर तुरुन्तै हेर्न सक्ने, प्रत्येक दिन हेर्न सक्ने, खास गरी यो स्वास्थ्यको कुराहरू होइन, मान्छेले चाहिँ अहिले निःशुल्क शिक्षा, निःशुल्क अब शिक्षा निःशुल्कको कुरा प्रभावको कुरा चाहिँ के हो भने म के ठान्दिनँ भने राज्यले सबै चाहे पनि शिक्षा निःशुल्क गर्न सक्छ, गरिरहेका छन् कतिपय देशहरूले, तर हाम्रो जस्तो नेपालको सन्दर्भमा चाहिँ पूर्णतः शिक्षालाई निःशुल्क गर्ने भन्ने कुरा चाहिँ कतिपय सन्दर्भमा त्यो सामाजिक न्यायको सिद्धान्तबाट पनि सम्भव छैन।
निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा भनिएको छ नि, त्यो कतिको सम्भव छ?
सामाजिक न्यायको सिद्धान्तबाट किन सम्भव छैन भने कि त हामीले आर्थिक आयको आधारमा त्यो निःशुल्क गर्ने व्यवस्था गर्नु पर्यो, भनेको एउटै विद्यालयमा त एउटै खालको विद्यार्थी त पढिराखेका हुँदैन, खास गरी आर्थिक पृष्ठभूमि भएको भनेको बलियो आर्थिक पृष्ठभूमि भएको र कमजोर आर्थिक पृष्ठभूमि भएकोलाई बराबर सुविधा दिँदाखेरिमा त्यो हामी सोसल मोबिलिटी भन्छौँ नि होइन, त्यो सामाजिक गतिशीलताको ठाडो त्यो अब कमाउने हिसाबले बलियो हुँदै जानु पऱ्यो, त्यसमा चाहिँ अलिक न्याय मिल्दैन। त्यो भएको कारणले गर्दा त्यो पुरा त्यो ब्ल्याङ्केट हिसाबले निःशुल्क गर्नुपर्छ भन्ने कुपक्षपाती चाहिँ म होइन। व्यक्तिको आर्थिक, भौगोलिक, सामाजिक पृष्ठभूमिलाई विश्लेषण गरेर त्यसका केही मापदण्डहरू, इन्डिकेटरहरू त्यसलाई विकास गरेर, सूचाङ्कहरू विकास गरेर कसलाई चाहिँ दिने कसलाई चाहिँ नदिने भनेर त्यसलाई मसिनो गरेर गऱ्यो भने मलाई
स्रोत साधन चाहिँ जुटाउन सकिन्छ,
किन सकिँदैन? म अर्थशास्त्र विद्यार्थी होइन, मलाई त्यतातिर नधकल्नुहोस्। मैले के चाहिँ भन्छु भने अहिले केही होइन समाज बुझे त्यो मैले तपाईँलाई बस्न पाएँ नि त मैले होइन, मैले चाहिँ के चाहिँ भन्न सक्छु भने अहिले जहाँ जहाँ हामीले अनावश्यक खर्च गरिराखेका होलाौँ, जहाँ जहाँ चुहावट भइराखेका होला, होइन, राजस्वको दरमै पनि कतिपय ठाउँमा हामीले चाहिँ चुहावट गरिराखेका होलाौँ, राजस्व कहाँ कहाँबाट सङ्कलन हुनसक्छ भन्ने कुराको पहिचान नगरिकन एउटा एउटा ठाउँमा अड्डा राखिदिएर राजस्व चाहिँ घुमाइराखेका होलाौँ, होइन, अथवा चाहिँ त्यो तपाईँको रेभेन्यू डेफिसिट भन्छौँ नि, जहाँ जहाँबाट स्रोतहरू चाहिँ हामीले चाहिँ व्यवस्था गरेर भइराखेका होला।
तर समाज बुझेको व्यक्ति हो।
ती कुराहरूलाई हामीले समायोजित गरेर ल्यायो भने मलाई लाग्दैन तपाईँले भन्नुभएको स्रोत साधन जुट्छ त भन्ने जुट्छ। तर त्यसको लागि फेरि पनि त अर्थ मन्त्रालय, होइन, योग्य अर्थमन्त्री, त्यो डिग्रीका हिसाबले मात्रै होइन, कामका हिसाबले अनुभवी, डिग्रीलाई काममा परिणत गरेको र सफलताका कथाहरू बुनिसकेको मान्छे आउनुपर्ने हुन्छ। त्यो
उचित व्यक्तिलाई उचित काम हुनुपर्छ,
राइट ठाउँमा right man right place त हुनै पऱ्यो भनेको।
right man right place भन्छन् नि।
त्यसको लागि मैले फेरि पनि खुलेरै के भन्छु भने यति चाहिँ मलाई पूर्वाग्रहको चाहिँ त्यो भारी बोक्नु पऱ्यो भने म बोक्ने भएँ। यति चाहिँ मैले के भन्छु भने अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन इमेज देखिरहेको छ, पार्टीभित्र भनिरहेको छु, मलाई लाग्दैन अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्लेको विकल्प छ भने मलाई लाग्दैन।
नेपाललाई पनि सिङ्गापुर बनाइदिनु पर्यो अथवा बनाइदिन्छौँ भनेर विगतमा जसरी जनतालाई भोट ब्याङ्क ठानेर नेताहरू निर्वाचित हुँदै आए होइन, र धेरै बौद्धिक जमातले चाहिँ एउटा नाम लिन्छ अथवा राजनीतिक दलका नेताहरूले पनि सिङ्गापुरमा ली क्वान युले गरेको जस्तो विकास, अनि मलेसियामा महाथिर मोहम्मदले गरेको जस्तो विकास, अनि चिनमा सी जिनपिङले गरेको जस्तो चमत्कार, त्यस्तो किसिमको लिडरसिप चाहिन्छ हामीलाई, त्यसरी काम हुन सक्छ होइन। अहिले त भारतमा नरेन्द्र मोदीको पनि नाम लिइन्छ। अहिलेको सरकारले अथवा अहिले जिम्मेवारीमा भएका व्यक्तिहरूले लक्ष्य प्राप्ति गर्नलाई ध्यान दिनुपर्छ।
पहिलो कुरा त सिङ्गापुरको कुरा अथवा जापानको कुरा चाहिँ हामीले त्यहाँबाट सन्दर्भ लिने हो, पाठ सिक्ने हो। त्यस्तै विकास यहाँ गर्न सकिँदैन भनेर बुझ्ने नेता चाहियो।
विगतमा जस्तो सिङ्गापुर बनाइदिन्छौँ होइन, थाइल्यान्ड बनाइदिन्छौँ, विभिन्न भने नि
त्यो त त्यही भएर त बनेन, त्यही भएर त बनेन नि, होइन, त्यही भएर त बनेन भनेको सिङ्गापुरमा यसरी गर्न सकिँदो रहेछ, त्यस्तै नेपालमा गर्न सकिन्छ कि सकिँदैन भनेर सोच्ने कुरा चाहिँ त्यो सामाजिक विज्ञानको हिसाबले पनि, अर्थशास्त्रका हिसाबले पनि वा इन्जिनियरिङ विज्ञानका हिसाबले पनि त्यो सही हुन्छ, त्यो गर्नै पर्छ, किन काहीँ न काहीँबाट त सिक्नुपर्ने हुन्छ। तर सिङ्गापुरकै जस्तै ठ्याक्कै रेप्लिकेसन त त्यो सम्भव हुँदैन। त्यही रेप्लिकेसन गर्छु भनेर चाहिँ त्यो भाषणबाजी गरेको कारणले गर्दा आज पुरानो राजनीतिक दलहरूको अभिगत तपाईँ र म त्यसकै लागि यहाँ बसेर कुरा गरिरहेका छौँ, त्यस्तो त गर्नै हुँदैन। तर लिडरसिप चाहिँ तपाईँले भने जस्तो हौ लिक्वान जस्तो, लिक्वान चाहिँ किन चाहिँ त्यो अहिले हामीले नाम लिइरहेको छौँ यत्रो वर्षपछि भने लिक्वानमा एउटा कुरा चाहिँ आफ्नो देशको त्यो भूगोलको परिस्थिति जुन छ, आफ्नो देश जसरी बसिरहेको छ त्यसलाई बुझ्न सकेको हो क्या। त्यहाँको सफलताको एउटै सूत्र, अरू केही पनि नभनौँ, सानो भूगोल छ होइन, समुद्रमा जोडेर बसेको छ भनेको मेरो देशमा के
स्रोत र साधनको उपयोग गर्न सके अथवा
सके भने कुन चाहिँ स्रोत र साधन प्रयोग गर्दा चाहिँ देशलाई चाहिँ भलो हुन्छ, देशको आर्थिक समृद्धि हुन्छ भनेर पहिचान गर्न सकेका कारण लिक्वान भयो, सिङ्गापुर सिङ्गापुर बन्न सकेका हो होइन। भनेको हाम्रो नेपालमा पनि नेपाललाई नेपाल जस्तै बनाएर गर्नका लागि चाहिँ अन्तको सन्दर्भ, अन्तको अरू अन्य देशहरूको अनुभवलाई लिएर आएर नेपालको यहाँको समाजको परिस्थिति, यहाँको भूगोलको बनोट अनि यहाँको हाम्रो अर्थतन्त्रको जुन चरित्र छ त्यसलाई बुझ्न सक्ने भए हुँदैन।
बढी महत्त्वाकांक्षी पनि हुनु भएन होइन, माटो र मौसम सुहाउँदो हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
त्यो महत्त्वाकांक्षी हुनु पऱ्यो। सिम्पल सामान्य भाषामा भन्दा माटो र तपाईँले भने कस्तो गजब, माटो र मौसम सुहाउँदो हुनु पऱ्यो।
अनि अब जसरी बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदैछ, अब यो सरकार बनिसकेपछि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् विगतमा जस्तो घटना अथवा दुर्घटना दोहोरिन नदिन?
पहिलो कुरा त डेलिभरी दिने कुरालाई अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भनेर गर्नुपर्छ। त्यो मलाई लाग्छ बालेन्द्र शाहज्यूले गरिसक्नु भएको छ त्यो होइन। त्यो
उहाँले सुनसरीमा पुगेर एउटा भाषणमा भन्नु पनि भएको थियो नि तरकारीको प्रसङ्ग, अब छिमेकबाट तरकारी ल्याउनु पर्दैन वाला, विभिन्न ठाउँमा पुगेर बोल्नुभएको भाषण त चर्चामा छ,
हो, त्यसको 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 त्यो मलाई गजब त्यो गजब मन परेको मेटाफर, त्यो मजाले मन परेको मेटाफर हो मलाई चाहिँ त्यो चाहिँ एकदम गजब। त्यसको ठुलो अर्थ छ, त्यसको बहु अर्थ छ हाम्रो, त्यसले हाम्रो देश किन सकिँदैन त्यो, किन त्यसलाई चाहिँ महत्त्वाकांक्षी बन्नुपर्छ भन्ने मलाई लाग्दैन।
त्यसलाई साकार गर्न सकिन्छ?
यहाँ उत्पादन गरेको तरकारीको किसानलाई सही भाउ दिने बित्तिकै किसानहरू त अझै उत्प्रेरित भएर खेती किसानीमा लाग्नुहुन्छ नि त होइन। खेती किसानीमा लाग्नु भनेको हामीले पनि सुलभ मूल्यमा खान पाउनु हो। अनि हाम्रै देशको चाहिँ नि तरकारी हामीले खाइदिइसके पछाडि अनि नागरिकको पनि त्यो लगानी नडुब्ने भएपछि त्यो किसानहरू पनि निरन्तर हुन्छ। त्यसको ठुलो साइन्स छ, रकेट साइन्स छैन नि त्यसमा त। सामान्य एउटा के गर्दै पुग्छ भने नेपालको व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई चाहिँ राज्यले सुरक्षा प्रदान दिनु पर्यो। खास गरी बजारको कुरामा सुरक्षा दिनु पर्यो, त्यो उहाँहरूले उत्पादन गर्ने त्यो कृषि उपजको मूल्यमा सुरक्षा दिनु पर्यो। त्यही कुरालाई दर्शाउनलाई मलाई लाग्छ अब हुँदै गर्नुभएको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले मलाई लाग्छ त्यो मेटाफर प्रयोग गर्नु मलाई बेसै मन परेको मेटाफर मेरो।
बालेन्द्र शाहले जसरी निर्वाचन अगाडि सबै ठाउँमा गरेर 25 मिनटको भाषण गर्नुभयो होइन, त्यसमा एकदम नोटिसेबल कुराहरू मात्रै गर्नुभयो भन्छन् क्या। जस्तो सुदूरपश्चिममा जानुभयो उहाँले, सुदूर अब दूर नै झिके झिके माया तमलाई भन्नुभयो, त्यो पनि चर्चामा आयो होइन। सुनसरीमा गर्नुभएको भाषण तरकारीको प्रसङ्गदेखि होइन, बडी मालिकाको विषयदेखि, सुर्खेतमा बोल्नुभएको विषयदेखि, अब त्यो सबैलाई व्यवहारमा उतारेर कार्यान्वयन गर्ने हो भने चाहिँ सुदूर अब दूर नै भने जस्तै हुन्छ होइन। साँच्चीकै
मलाई एउटा कुरा भन्न मन लाग्यो, मलाई त्यो समाजशास्त्रीको भन्दा बृहत् ज्ञान जस्तो लाग्यो क्या मलाई। त्यो मैले एक्जाजरेट गरिरहेको छु, त्यो बढाइ चढाइ गरिरहेको छु, किनभने जुन ठाउँलाई जे बोल्दाखेरिमा त्यो त्यहाँको भूगोलको सम्बोधन हुन्छ, त्यहाँको नागरिकको आकाङ्क्षाहरू सम्बोधन हुन्छ, त्यही कुरा गर्नुभयो हो नि त होइन। तराईमा गएर चाहिँ त्यो बडी मालिकाको कुरा गरेर अर्थ छ र छैन नि होइन। अथवा धन
तराईमा गएर सङ्घीयताको कुरा गर्नुभयो, सङ्घीयतालाई अझै बलियो बनाउने भन्ने कुरा गर्नुभयो,
होइन, सङ्घीयता होइन, सङ्घीयता तराईको मात्रै कुरा होइन, तपाईँले त्यसरी गलत पनि नभनिदिनुहोस्। सङ्घीयता त नेपालको कुरा हो होइन। भन्न खोजेको त्यो विकास, हामीले जेलाई विकास भनिरहेको छौँ, मधेसमा गएर माछा पालनको कुरा गर्दा ठिक हुन्छ के होइन, तर त्यही कुरा बाजामा गएर गर्दा त हुँदैन नि।
भाषाको कुरा गर्नुभयो।
बजारका हिसाबले उहाँले त्यहाँ गएर के भने बडी मालिकाको कुरा गरिदिनु भयो। बडी मालिका चाहिँ त्यो मन्दिरको होइन नि त, उहाँले सिम्बोलाइज गर्नु खोज्नु भएको चाहिँ के हो भने, मैले यदि त्यसलाई चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ त्यो विश्लेषण चाहिँ बडी मालिका चाहिँ आम्दानीको स्रोत हो भनिदिनु खोज्नु भएको हो होइन। उहाँले त्यही अर्थ त लगाउनु होला भनेको उहाँको एउटा त्यो कुरालाई चाहिँ मैले एप्रिसिएट गर्ने कुरा चाहिँ के हो भने त्यो हामी चाहिँ समाजशास्त्रमा त्यसलाई के भन्छौँ भने सब्जेक्टिभ इन्टरप्रिटेसन भन्छौँ होइन। बडी मालिका अथवा सुदूरपश्चिममा जे चाहिने हो त्यो कुरालाई त्यहाँ बोलिदिनु भयो
यस्तै यस्तै कारणले गर्दा उहाँको पक्षमा उभार आयो अथवा यो किसिमको मत आयो कि डिजिटल मार्केटिङले गर्दाखेरि आयो कि केले गर्दाखेरि, यहाँ एउटा चर्चा भएको छ क्या, यत्तिकै सम्भव छ केपी शर्मा ओली जस्तो पात्रलाई, नेतालाई 49,614 मतान्तरले काठमाडौँ महानगरपालिका छोडेर गएको व्यक्तिले, त्यो पनि मधेसको छोरो, काठमाडौँ महानगरपालिकाको मेयर भएको व्यक्ति हुँदाहुँदै प्रधानमन्त्री बन्ने हुनुभयो, त्यो पनि पूर्व प्रधानमन्त्रीलाई हराएर, अझ भन्दाखेरि निवर्तमान प्रधानमन्त्रीलाई हराएर।
होइन। अनि यो बुझाइलाई चाहिँ हामीले सच्याउनुपर्छ, किनभने त्यो समाजशास्त्रीय हिसाबमा वा सामाजिक विषयको विज्ञानको हिसाबमा हामीले जे बुझिरहेको छौँ त्यो सही होइन, त्यसमा त्रुटि छ। किनभने कुनै पनि नेता, कुनै पनि व्यवस्था, कुनै पनि अवस्था होइन सधैँ उस्तै रहँदैन। त्यो मान्छेको कुरा मात्रै होइन, नेताको कुरा मात्रै होइन, राजनीतिक दल पनि त्यो चाहिँ त्यसको सन्दर्भ सकिन सक्छ। त्यो कुरा सजिलोसँग लिनु पऱ्यो क्या। किन सकिन सक्छ भन्दा सम्भवतः तपाईँले नाम लिनुभएको पात्र नेकपा एमालेको अहिलेको अध्यक्ष, पहिलाको निवर्तमान प्रधानमन्त्री, चुनाव अगाडि त्यो आन्दोलन अगाडिको, उहाँले समयअनुसार नागरिकको सपनाअनुसार, नागरिकको आकाङ्क्षाअनुसार राजनीति आफ्नो पार्टी चलाउन सक्नुभयो कि भएन, त्यसको पनि समीक्षा हुनुपर्छ होला। भनेको पार्टीमै राम्रोसँग चलाउन नसकेको निष्कर्ष म आउँदै थिएँ, त्यो निष्कर्ष सम्भवतः त्यो निष्कर्ष पनि बालेन्द्र शाहज्यूलाई मतदान जाने एउटा कारण भएको भनेको एउटा मात्रै कारणले हो भन्न चाहिँ हामी सक्दैनौँ।
उहाँहरूको त अहिले राजीनामा मागिरहेछन् पार्टीभित्रैबाट। अनि गगन थापाको 2.0 अभियानले पनि काम गरेन, त्यो फर्मुलाले
त्यो गगन थापा मात्रै होइन, भोलि जनताको नागरिकको सम्बोधन होइन, नागरिकको सम्बोधन होइन, एकछिन एकछिन, नागरिकको चाहिँ नि त्यो तपाईँको सम्बोधन गर्न सकेन भने गगन थापाको 0.2 के 2.0 मात्रै होइन, अर्को चाहिँ नि अर्को थापाको, अर्को कोइरालाको, अर्को गुरुङको पनि त्यो हालत हुन्छ क्या।
उहाँ आफै पराजित बन्नु पर्यो। काङ्ग्रेसले उल्लेख्य मत हासिल गर्न सकेन।
त्यो एउटा व्यक्तिमा नथोपरौँ, उहाँले बुझ्नु सक्नु भएन, त्यो उहाँहरूको कमजोरी हो। तर
अघि हामीले सुरुमा भने जस्तो समयको पदचापलाई पछ्याउन सक्नु पर्यो।
बचाउन सकेन भने त्यो चाहिँ उहाँहरूको कमजोरी हो। तर त्यो चाहिँ उहाँलाई मात्रै पर्छ, अरूलाई पर्दैन भन्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भोलि यो 2/3 झन्डै नजिकको 2 सिटले कम चाहिँ त्यो मतलाई चाहिँ साँच्चै डेलिभरीमा कन्भर्ट गर्न सकेन, राष्ट्रको
यस्तो दुर्घटना त फेरि विगतमा पनि भएको छ, 2015 सालमा भएको छ होइन, 2046 पछि पनि पटक पटक भएको छ, 2064मा भएको छ, 2074मा भएको छ।
आउन सक्छ, आउन सक्छ, त्यो आउन सक्छ, आउन सक्छ, आउन सक्छ, आउन सक्छ हो। मैले पटक पटक जोड्दै के भनिरहेको छु, त्यो आउन सक्छ। तर मलाई लाग्दैन कि अहिले जुन टिममा राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता हाँक्दैछ, जुन संसद प्रवेश गर्दैछ, मलाई लाग्दैन कि त्यो दुर्घटना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोग्नुपर्छ भन्ने लाग्छ। किनभने
रवि लामिछाने र बालेन्द्र शाह बीचको एकता अथवा उहाँहरूको सहकार्य चाहिँ दीर्घकालसम्म जान सक्छ, उहाँहरूबीच फाटो आउँदैन बिचमा।
मलाई थाहा भयो होइन, म होइन त्यो फाटो त यस्तो हो, राजनीतिमा राजनीति गर्ने मान्छेहरू सामान्य रूपमा अलिअलि बलियो बनाउँ भनेर प्रतिस्पर्धा गर्नु त त्यो स्वाभाविक हो। त्यस्तो भएन भने त पार्टी जीवन्त नै हुँदैन नि, होइन र? कुनै पनि राजनीतिक दल, त्यो हिजो एमाले पनि त्यसरी नै जीवन्त भएर आएको हो, नत्र त झलनाथलाई चाहिँ हराएर, माधव नेपाललाई हराएर केपी शर्मा ओली किन अध्यक्ष बन्नुहुन्थ्यो? त्यस्तो गर्दा पनि उहाँले त 10, 11, 15 वर्ष त चलाउनु भयो नि त, होइन? भनेको त्यो चाहिँ पार्टीमा प्रतिस्पर्धा त पार्टीमा स्वाभाविक कुरा त्यो हुनैपर्छ।
70 सालदेखि 12 वर्ष भयो,
12 वर्ष चलाउनु भयो, त्यो त 15 वर्ष त सक्रिय राजनीति, अध्यक्ष मात्रै 12 वर्ष चलाउनु भयो।
4 पटक प्रधानमन्त्री,
सक्रिय राजनीति, प्रभावशाली राजनीति त 15 वर्षभन्दा बढी गरिसक्नु भयो नि।
2051 सालमै गृहमन्त्री हुनुहुन्थ्यो
हो त, भन्दै 25-30 वर्षको राजनीति गरिसक्नु भएको छ। भनेको त्यो राजनीतिक दलभित्र त्यो राजनीतिक दललाई जिउँदो राख्न पनि त्यो प्रतिस्पर्धा त आवश्यक रहन्छ। तर के चाहिँ हुनु भएन भने त्यो राजनीति, मैले यहाँ तपाईँ मार्फत भन्न चाहेको कुरा चाहिँ हो नि, तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता खास गरी सभापति रवि लामिछानेज्यू, त्यसपछि वरिष्ठ नेता बालेन्द्र शाहज्यू, अबको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, उहाँहरूलाई मैले भन्ने चाहिँ तपाईँ मार्फत भन्ने चाहने चाहिँ के हो भने तपाईँलाई ऐतिहासिक अवसर प्राप्त भएको छ। राजनीति दलभित्र हरेक नेताले आफूलाई बलियो बनाउने प्रयास गर्छन्, त्यो कुरालाई स्वाभाविक प्रक्रियाको रूपमा लिनुपर्छ, होइन?
जनादेशलाई सम्मान गरेर
जनादेशलाई सम्मान गर्नुपर्छ। त्यो शक्तिका लागि प्रतिस्पर्धा भने राजनीतिक दल जिउँदो रहँदैन, जिउँदो रहनको लागि पनि प्रतिस्पर्धा हुनुपर्छ। तर
प्रतिशोध साध्नु भएन,
प्रतिस्पर्धालाई चाहिँ प्रतिशोधका रूपमा चाहिँ लिनु भएन। त्यति गरिदियो भने मलाई लाग्छ तपाईँले भनेको त्यो 15 साल चाहिँ इतिहास बन्या हो, इतिहासमै रहन्छ। त्यो त्यसको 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 त्यो पुनरावृत्ति वा प्रतिस्थापनको रूपमा अहिलेको मत आउँदैन, त्यो आउन दिनु हुँदैन।
त्यसको पुनरावृत्ति हुनु भएन,
तपाईँ हामी जस्तो मान्छेले प्रयास गर्नुपर्छ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।